ल आउनुहोस् त।
सर नमस्कार।
नमस्ते म्याम, के समस्या भयो म्याम तपाईँलाई?
मलाई सर टन्सिलाइटिस भयो।
ए, ड्याङ्गै टन्सिलाइटिस हो। स्वास्थ्य कर्मी हो तपाईँ?
होइन सर।
ए अँ।
मलाई अनि अलिकति ज्वरो पनि आएछ, एमोक्सिलिन 500 एमजीको अनि सिटामोल पनि राखिदिनु होला सर। पखाला पनि लाग्छ सर, फेरि पखाला मेट्रोनिडाजोल पनि राखिदिनु होला। अनि अलिअलि रुगा पनि लाग्छ फेरि सेट्रिजिन पनि राखिदिनु होला। अनि जीवनजल पनि छ होला नि सर, जीवनजल पनि राखिदिनु होला।
अनि तपाईँलाई समस्या के छ भन्नु न म्याडम। तपाईँले त फटाफट औषधि यो हालिदिनु यो हालिदिनु भन्नुभयो, तपाईँलाई भएको समस्या
मलाई जिउ पनि दुखेछ सर, यसरी कमजोरी अलिक महसुस भयो। ए बी कम्प्लेक्स पनि राखिदिनु होला, मलाई अलिक कमजोरी पनि भएछ, हात गोडा जिउ दुख्छ। अनि अलिकति त्यो म यहीँ तिलोत्तमा 2बाट सर।
कहाँबाट आउनु म्याडम हजुर?
अनि एजिथ्रोमाइसिन पनि राखिदिनु होला सर।
अनि अरू केही छुट्यो कि म्याडम औषधि भन्नुहोस् फटाफट, हेर्नु त यहाँ भएका अरू औषधि।
सर ए कान पनि दुखेको छ सर, कान यो कानले आजकल कस्तो कस्तो यसले त्यो सिप्रो ड्रप पाइन्छ नि सर, हो त्यो पनि राखिदिनु होला सर, एउटा राखिदियो हुन्छ त्यसले।
म्याडम मैले हजुरलाई एउटा कुरा भन्छु त, हजुरले त कमसेकम यहाँ मलाई यो समस्या भयो सर, यो कारणले किन यस्तो भयो होला भनिसकेपछि हामीले यहाँ जाँचेर अनि रगतहरू जाँचेर औषधि दिने हो कि हजुरले फटाफट आएर औषधिको नाम मलाई यो दिनुहोस् यो दिनुहोस् यो दिनुहोस् भन्नुभएको छ। यस्तो चाहिँ हजुर सबै बुझेको जस्तो लाग्छ। तपाईँले त यहाँ आएर चाहिँ औषधि लिएर गएर घरमा औषधि पसल खोल्न लाए जस्तो पो भन्नुभयो त।
होइन।
यो औषधि कति असर गर्छ भन्ने हजुरलाई थाहा छ? कतिखेर खाने हो? अनि एमोक्सिलिन दिन भन्नुभएको छ, एजिथ्रोमाइसिन भन्नुभएको छ, मेट्रोनिडाजोल दिन भन्नुभएको छ, अनि यत्रो औषधि एकैचोटि लगाएर हजुरले के गर्ने हो?
होइन सर, अब यत्रो उमेर भयो अहिलेसम्म के भयो छैन, फेरि यसो टोल छिमेकीलाई पनि अलिअलि।
ए अझै हजुरले अझै अरूलाई पनि दिने?
बेज बडा अब जम्मै सबै यहाँ आउनु धौ मान्नुहुन्छ, त्यही भएर अब।
अनि एमोक्सिलिन चाहिँ कसै माग्न आयो भने दिएर पठाउने तपाईँले घरबाट?
सर अब दिन दुई खाएपछि सन्चो हुन्छ क्या त।
अनि त्यसले एलर्जी भयो भने त्यो मान्छेलाई चाहिँ रियाक्सन भएर
सर अब यत्रो ज्यानले यत्रो पचाइसक्यो, उमेर यत्रो आइसक्यो।
यसरी औषधि लाने यसरी औषधि खाने राम्रो हो र म्याडम?
सर फाल्तुमा त केला खाइन्थ्यो र, अब चाहिएर खाइन्छ, अब यसो दिदीबहिनीलाई नि हुन्छ लगेपछि भनेर।